मान्य सदस्यहरू, अब म प्रश्नकर्ता मान्य सदस्य मदन कुमारी शाह गरिमालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई मेरो प्रश्न छ। मुलुकको आर्थिक विकास गर्न सकिने महत्त्वपूर्ण आधार क्षेत्रको रूपमा रहेको पर्यटन क्षेत्रलाई पर्यटन उद्योगमा परिणत गर्न के कस्तो अल्पकालीन र दीर्घकालीन योजना छ? विदेशी पर्यटकहरूसँग दोब्बर तेब्बर हवाई भाडा के कति कारण र नीतिका कारण लिने गरिन्छ? यस्ता नीतिले दूर दराजमा रहेका पर्यटकीय क्षेत्र विकासमा नकारात्मक प्रभाव परेको छैन र? धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्मान्य अध्यक्ष महोदय, मान्य मदन कुमारी शाह गरिमालाई म धन्यवाद दिन चाहन्छु। सरकारको गतिविधिमाथि, सरकारको नीतिमाथि, सरकारको कार्यक्रममाथि, योजनामाथि प्रश्न गर्नु, सरकारलाई जवाफदेही बनाउनु, संसदले प्रश्न गर्ने र सरकारले जवाफ दिने यो पद्धतिको विकास गर्नु संसदीय पद्धतिको अत्यन्त सुन्दर पक्ष हो। त्यसका लागि प्रश्नकर्ता मान्य सदस्यलाई म धन्यवाद दिन चाहन्छु र सम्मान्य अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु यो जवाफ दिने अवसर प्रदान गर्नुभएकोमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको संविधान, 16औं योजना, संस्कृति पर्यटन तथा नागरिक उड्डयन क्षेत्रसँग सम्बन्धित कानुनहरू, क्षेत्रगत नीति, नेपालको राष्ट्रिय पर्यटक रणनीति गुरु योजना 2016 देखि 2025 को आधारमा पर्यटकीय गन्तव्यहरूको विकास विस्तार र पहिचान, पदमार्गहरूको निर्माण, पर्यटकीय उपजहरूको बारेमा स्वदेश तथा विदेशमा पर्यटन प्रवर्धन कार्यक्रमहरू निरन्तर रूपमा कार्यान्वयन गर्दै आएको छ। पर्यटन क्षेत्रको सम्भाव्यताप्रति हामी सबै विदितै छौँ। यस क्षेत्रमा बजेट अझै पर्याप्त हुन नसकेको वस्तु तथ्य हाम्रा अगाडि छ। पर्यटक रणनीति योजना सन् 2016 देखि 2025 र नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। सातवटै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रम, इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यो वर्षको बजेटमा समावेश गरिएको छ। भारत र चीनको पर्यटकलाई लक्षित गरी नेपाल पर्यटन बोर्डबाट रोड शो लगायतका प्रचार प्रसार गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। नेपाल पर्यटन बोर्डबाट 100वटा पर्यटकीय गन्तव्य पहिचान गरी पर्यटन विभागबाट यी गन्तव्यहरूमा पूर्वाधार निर्माणको कार्य भइरहेको छ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्न बजेट विनियोजन गरिएको छ। होटेललाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा विकास गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी प्रक्रिया अगाडि बढाइएको छ। पर्यटन क्षेत्रको दक्ष जनशक्ति उत्पादन र विकास गर्ने कार्यलाई उच्च महत्व र प्राथमिकता दिइएको छ। आन्तरिक हवाई भाडा दरमा एकरूपता कायम गर्ने विषय महत्त्वपूर्ण विषय हो र यो विषयलाई सरकारले प्राथमिकतामा राखी छलफल अगाडि बढाइसकेको छ। यो विषयमा स्वदेशी पर्यटक र विदेशी पर्यटक जो हवाई यात्रा गर्नुहुन्छ, टिकटमा मूल्यको एकरूपताका निम्ति छलफल जारी रहेको र यसको सकारात्मक निर्णय आउने कुराको म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म प्रश्नकर्ता मान्य सदस्य मदन कुमार शाह गरिमालाई आफ्नो अर्को प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। पृथ्वीको भूस्वर्ग, देवभूमि, देवताहरूको राजधानी नाम पाएको तथा प्राकृतिक सम्पदाले भरिपूर्ण तर नजर, पहुँच, योजना र कार्यक्रममा सधैँ ओझेलमा परेको खप्तड क्षेत्रमा 2080 ज्येष्ठ 23 र 24 गते सम्पन्न प्रथम अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको उद्घाटन गर्दै तत्कालीन सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धार्मिक, सांस्कृतिक तथा प्राकृतिक पर्यटनको विकास गर्न केन्द्रीय स्तरमा खप्तड क्षेत्र विकास कोष गठन गरिनेछ भनी आश्वासन दिनुभएको थियो। यस सन्दर्भमा नेपाल सरकारले के र कसरी आवश्यक कारवाही अगाडि बढाइरहेको छ? यस क्षेत्रलाई पर्यटन उद्योगको रूपमा विकास गर्न सरकारसँग कुनै योजना छ? धन्यवाद।
माननीय मन्त्रीज्यू।
धन्यवाद सम्माननीय अध्यक्ष महोदय। खप्तड क्षेत्र पर्यटन विकासको मुख्य आधार तथा पर्यटकको मनोरम गन्तव्य हो। सुखद संयोग नै भन्नुपर्छ प्रश्नकर्ता मान्य सदस्य र म उत्तर दिने सरकारको तर्फबाट मन्त्री एउटै सेरोफेरोका हौँ, छत्रछाया त्यही खप्तडको छत्रछाया र त्यही सेरोफेरोका हौँ। यसलाई म सुखद संयोग मान्छु। यस क्षेत्रको विकासको लागि सङ्घीय सरकारले विभिन्न पूर्वाधार विकासको लागि लगानी गरिरहेको छ। यस आर्थिक वर्षमा पनि यस क्षेत्रको विकासको लागि पूर्वाधार निर्माणमा रकम विनियोजन गरिएको छ भने खप्तड क्षेत्र विकास कोष स्थापना सम्बन्धमा छलफल भइरहेको बेहोरा म अनुरोध गर्दछु। अन्त्यमा यस सम्मानित सदनमा विभिन्न सवाल र केही पूरक प्रश्न छ कि सम्मान्य अध्यक्षज्यू?
मान्य सदस्यहरू, अब म प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत मान्यज्यूलाई मेरो पूरक प्रश्न छ। खप्तड क्षेत्रको पर्यटकीय विकासको लागि योजनाबद्ध रूपमा अगाडि बढ्ने आश्वासन दिनुभएकोमा म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। खप्तड क्षेत्र राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने भएकोले प्रदेश सरकारको मन्त्रालय स्तरीय गठित खप्तड क्षेत्र विकास समितिले त्यस क्षेत्रलाई पर्यटन औद्योगिक क्षेत्रको रूपमा विकास गर्न सक्दैन। यस क्षेत्रलाई सङ्घीय सरकारको आधिकारिक क्षेत्रमा ल्याएर खप्तड क्षेत्र विकास कोष बनाई अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा नै सम्माननीय प्रधानमन्त्री त्यति बेलाकोबाट खप्तड क्षेत्र विकास कोष बनाउने आश्वासन प्राप्त भएको थियो। सरकारको यसबारे प्रष्ट धारणा अझै आएन। प्रष्टताका लागि सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
पूरक प्रश्नका लागि मान्य मदन कुमारी शाह गरिमालाई म पुनः धन्यवाद दिन चाहन्छु। हामी सङ्घीय शासन व्यवस्थामा छौँ। तीन तहका भूमिकाहरू हामीले प्रभावकारी पनि बनाउनु छ, सृजनशील पनि बनाउनु छ र व्यवस्थित पनि गर्नु छ। त्यो सन्दर्भमा सङ्घको भूमिका के हुने यसको सीमाङ्कन, प्रदेशको भूमिका कति रहने यसको सीमाङ्कन र स्थानीय तहहरूको भूमिका के हुने सीमाङ्कन गर्न जरुरी छ। यो सँगसँगै हामीले कोष स्थापनाको छलफल अगाडि चलाइरहँदा तर मान्य सदस्यको के कुराप्रति म सहमत छु भने खप्तड क्षेत्र जस्तो ठुलो महत्त्व बोकेको, पर्यटकीय महत्त्व बोकेको त्यो क्षेत्रका लागि सङ्घ आफैले आफ्नो कार्यक्रम दिन सक्यो भने त्यसको ओज, त्यसको महत्त्व राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसको प्रचार प्रसारको दायरा क्षितिज पनि विशाल हुन सक्ने कुरामा मन्त्रालय र नेपाल सरकार सकारात्मक छ। तर हामी तिनै तहको समन्वयलाई सर्वोपरि राख्दै, सङ्घीयताको मर्मलाई सर्वोपरि राख्दै नेपाल सरकार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय एउटा निष्कर्ष र निचोडमा पुग्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
अब म माननीय मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई मान्य सदस्यले सोध्ने प्रश्नको।